बैंक खाता कति प्रकारका हुन्छन् त प्र्याक्टिकल्ली हेर्नेछौँ। I mean यो भिडियोमा हामीले ब्याङ्कको वेबसाइट भिजिट गरेर हेर्नेछौँ कि बैंक खाता कति प्रकारका हुन्छन् त।
अब तपाईँ हामी ब्याङ्कमा खाता खोल्ने भनेर जान्छौँ, हामीसँग भनेको दुईवटा अप्सन हुन्छ। एउटा भनेको सेभिङ एकाउन्ट खोल्ने, अर्को भनेको करेन्ट एकाउन्ट। अब सेभिङ एकाउन्ट भनेको के हो त भन्दाखेरि यसको नामबाट नै बुझ्न सकिन्छ हैन। सेभिङ एकाउन्ट भनेको पैसा सेभ गर्नको लागि हामीले चाहिँ जहाँ जम्मा गर्छौँ, कति प्रकारका सेभिङ एकाउन्ट हुन्छन् भन्ने अगाडि बुझ्ने नै छौँ। त्यसै गरी त्यो सेभिङ एकाउन्टबाट हामीले ब्याज पनि प्राप्त गर्छौँ, कति ब्याज प्राप्त गर्छौँ, कसरी प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ अगाडि अहिले हेर्ने नै छौँ है त। सेभिङ एकाउन्ट भनेको त बुझ्नुभयो। र यो सेभिङ एकाउन्टमा भनेको लिमिट हुन्छ के, जस्तै कि तपाईँले कति डिपोजिट गरेर पाउने भन्ने कुरा चाहिँ कुनै लिमिट हुँदैन हैन। डिपोजिटको हकमा चाहिँ कुनै लिमिट हुँदैन, तपाईँले जति पटक जति पनि डिपोजिट गर्न सक्नुभयो। तर तपाईँले विथड्र गर्ने कुरामा जब तपाईँले तपाईँको खातामा भएको पैसा चाहिँ निकाल्न खोज्नुहुन्छ, त्यसै गरी कसैलाई पैसा पठाउनु पर्यो, दिनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ लिमिट हुन्छ के। जस्तै कि तपाईँले दिनमा चाहिँ कति पटक पठाउन सक्ने त, एक दिनमा तपाईँले कति रकम चाहिँ पठाउन पाउने त। जस्तै कि यहाँ एभरेस्ट ब्याङ्कको हेर्नुहुन्छ भने तपाईँले बढीमा एकवटा ट्रान्ज्याक्सनमा भनेको 1 लाख रुपियाँसम्म पठाउन सक्नुभयो होइन। त्यसै गरी त्यसरी तपाईँले दिनमा भनेको बढीमा 3 लाखसम्म पठाउन सक्नुभयो र त्यो महिनाभरिमा भनेको तपाईँले बढीमा 20 लाखसम्म। इन्टरनेट ब्याङ्किङको पनि लिमिट रहेको छ। त्यसै गरी अब तपाईँले एटिएमबाट पैसा निकाल्ने बेलामा पनि जस्तै कि तपाईँले एक पटकमा बढीमा भनेको 25,000 रुपियाँसम्म निकाल्न सक्नुभयो बढीमा। त्यसै गरी एक दिनमा भनेको तपाईँले 1 लाख रुपियाँ निकाल्न सक्नुभयो। ट्रान्ज्याक्सन लिमिटहरू चाहिँ प्रत्येक ब्याङ्कको देख्नुहुन्छ, जुन भनेको चाहिँ फरक फरक हुनसक्छ तर लिमिट चाहिँ हुन्छ नै। तपाईँले त्यो खातामा भएको पैसा निकाल्नको लागि चाहिँ तपाईँले चेक प्रयोग गर्न सक्नुहुन्छ। यो चेक भनेको चाहिँ तपाईँले ब्याङ्कलाई मलाई चेक बनाइदिनुहोस् भनिसकेपछि ब्याङ्कले फ्रीमा नै चेक बनाइदिन्छ। त्यसै गरी तपाईँले मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्नुभयो होइन। त्यसै गरी इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङबाट तपाईँले मोबाइल टपहरू मोबाइलमा रिचार्ज राख्नको लागि, बिजुलीहरूको बिल तिर्नको लागि, त्यसै गरी अन्य व्यक्तिहरूलाई पैसा पठाउनको लागि धेरै कुराहरू चाहिँ मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले इन्टरनेट ब्याङ्किङ पनि प्रयोग गर्न सक्नुभयो। त्यसै गरी डेबिट कार्ड, एटिएम कार्ड, तपाईँले एटिएममा गएर पैसा निकालेर पनि आफ्नो पैसालाई चाहिँ निकालेर प्रयोग गर्न सक्नुभयो, कसैलाई दिन सक्नुभयो है त। त्यसै गरी बचत खाताका पनि विभिन्न प्रकारहरू रहेका हुन्छन्, जस्तै कि नर्मल अथवा रेगुलर सेभिङ एकाउन्ट। यो भनेको चाहिँ तपाईँले रेगुलर रूपमा होइन पैसा जम्मा गर्नको लागि नर्मल तरिकाको एकाउन्ट कि जसमा चाहिँ तपाईँको मिनिमम ब्यालेन्स अथवा तपाईँले चाहिँ खातामा 1 रुपियाँ पनि नराखिकन तपाईँको 100 रुपियाँ 1000 रुपियाँ राख्नु नै पर्छ भन्ने हुँदैन कि। तपाईँसँग पैसा नै नभए पनि तपाईँ एकाउन्ट खोल्न सक्नुभयो र सुरु गर्न सक्नुभयो। त्यसै गरी अर्को माइनर एकाउन्ट भन्ने हुन्छ। यो भनेको चाहिँ तपाईँको 18 वर्षभन्दा कम व्यक्तिहरू, तपाईँको छोराछोरीहरूले होइन, साना भाइ बहिनीहरू हुन्छन् उनीहरूको एकाउन्ट चाहिँ खोल्नको लागि चाहिँ अभिभावकको नागरिकता, त्यसै गरी छोराछोरीको जन्मदर्ताहरू लिएर गएर चाहिँ तपाईँले ब्याङ्कमा एकाउन्ट खोल्न सक्नुभयो, जसबाट चाहिँ तपाईँले छोराछोरीहरूको आइपिओ भर्न होइन, उनीहरूलाई पनि पैसा जम्मा गर्न, बचत गर्न सिकाउने तरिकाहरू चाहिँ गर्न सक्नुभयो तपाईँले माइनर एकाउन्ट खोलेर। त्यसै गरी स्टुडेन्ट विशेषको लागि भनेर, महिला विशेष भनेर, ज्येष्ठ नागरिक विशेष भनेर पनि एकाउन्टहरू रहेका हुन्छन्। त्यसै गरी अर्को जोइन्ट एकाउन्ट भनेको चाहिँ तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ होइन, घरको खर्च चलाउनको लागि चाहिँ दुईजनाले नै पैसा जम्मा गर्ने अनि त्यो एकाउन्टबाट चाहिँ निकालेर घर खर्च चलाउने भन्नुहुन्छ भने चाहिँ दुईजना मिलेर चाहिँ एउटा एकाउन्ट चलाउन सक्नुभयो। त्यसै गरी एनआरएन एकाउन्ट भनेको चाहिँ एनआरएन व्यक्तिहरूले खोल्न सक्नुभयो, जसमा चाहिँ युएस डलरहरू, युरो जम्मा गर्न सक्नुभयो। त्यसै गरी अर्को रेमिटान्स एकाउन्ट भनेको चाहिँ जुन व्यक्तिहरू चाहिँ विदेश जानुभएको छ, जसले चाहिँ रेमिटान्सको रूपमा पैसा पठाउनुहुन्छ, उहाँहरूले चाहिँ यो प्रकारको रेमिटान्स एकाउन्ट खोल्न सक्नुहुन्छ। र यो रेमिटान्स सेभिङ एकाउन्टमा भनेको चाहिँ अन्य यी जति पनि माथि मैले कुरा गरेको छु यी सेभिङ एकाउन्टहरू, यसमा भन्दा 1% बढी ब्याज पाइने गरिन्छ। यो नेपाल राष्ट्र ब्याङ्कले नै 1% बढी ब्याज दिनु भनेको छ है त। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको स्पेसल प्रकारको सेभिङ एकाउन्ट हुन्छ, जस्तै कि प्रिमियम कस्टमर भन्छ नि, स्पेसल खालको कस्टमरहरू हुन्छ नि, उनीहरूले चाहिँ कस्तो भन्दाखेरि स्पेसल अथवा गोल्ड सेभिङ एकाउन्ट अथवा प्लाटिनियम सेभिङ एकाउन्ट भन्ने हुन्छ, जसमा चाहिँ तपाईँले मिनिमम जस्तै कि 10,000 अथवा 1 लाख रुपियाँ चाहिँ मिनिमम तपाईँले त्यो बैंक खातामा चाहिँ तपाईँले जम्मा गरेकै हुनुपर्छ। त्यति जम्मा गरिसकेपछि बल्ल तपाईँको खाता सञ्चालन हुन्छ कि। यो गर्दाखेरि चाहिँ के फाइदा हुन्छ कस्टमरलाई भन्दाखेरि विशेष प्रकारको तपाईँले इन्सुरेन्स पाउनुहुन्छ, लकर सुविधाहरूमा तपाईँले डिस्काउन्टहरू पाउनुहुन्छ, त्यसै गरी तपाईँले क्रेडिट कार्ड, डेबिट कार्डहरूमा विभिन्न प्रकारका डिस्काउन्टहरू पाउनुहुन्छ है त। जस्तै कि नबिल ब्याङ्कको इक्जाम्पल हेर्दाखेरि 3% रहेको छ जेनरल सेभिङमा, बाल बचत सेभिङ। त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ corporate super saving, Nabil gold payroll saving, Nabil ढुक्क बचत खाता, यिनीहरू भनेको चाहिँ प्रिमियम खालको जुन भनेको तपाईँले मिनिमम एकाउन्ट चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ नि। त्यस कारणले गर्दा तपाईँले सेभिङ एकाउन्टमा पनि अरू माथिका सेभिङ एकाउन्टहरूमा भन्दाखेरि चाहिँ तपाईँले बढी ब्याज पाउनुहुन्छ। तपाईँले रेमिट्यान्स सेभिङ एकाउन्टमा 1% बढी पाउनुहुन्छ भनेको थिएँ, हेर्न सक्नुहुन्छ 6% रहेको छ।
बचत खाताको ब्याजको हिसाबको कुरा गर्दाखेरि ब्याज दर भनेको चाहिँ 3%, मिनिमम भनेको 3% तपाईँले पाउनुहुन्छ नै, 3% देखि लिएर म्याक्सिमम भनेको 5% सम्म पाउनुहुन्छ। र यसरी पाउने तपाईँको यो त ब्याज दर भयो। र तपाईँको ब्याज भनेको चाहिँ प्रत्येक दिन ब्याज हिसाब हुन्छ। जस्तै कि तपाईँको सेभिङ एकाउन्टमा भनेको कहिले 50,000 रुपियाँ होला होइन, कहिले 10,000 रुपियाँ होला, त्यसै गरी कहिले भनेको चाहिँ तपाईँको 1 लाख रुपियाँ होला अरे होइन। अब तपाईँको प्रत्येक दिन यसको पनि ब्याज हिसाब हुन्छ, त्यो दिन साँझ ब्याज हिसाब हुन्छ, त्यसै गरी यसको पनि ब्याज हिसाब हुन्छ, यसरी ब्याज हिसाब हुन्छ र जोडिँदै जोडिँदै जान्छ, यिनीहरूको ब्याज भनेको जोडिँदै जान्छ। यसरी तपाईँको अब त्यो थपिएको ब्याज भनेको जोडिँदै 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 जान्छ होइन प्रत्येक दिन। त्यसपछि चाहिँ तपाईँको प्रत्येक 3-3 महिनामा कहिले कहिले त असार, असौज, पुस र चैतको अन्तिम दिन भनेको चाहिँ असारको अन्तिम दिन आयो अरे, असारको अन्तिम दिनमा चाहिँ अब 6% ट्याक्स काट्छ, जति ब्याज हुन्छ त्यो ब्याजमा 6% ट्याक्स काटेर बाँकी रहेको रकम चाहिँ तपाईँको सेभिङ एकाउन्टमा डिपोजिट हुन्छ। त्यसपछि तपाईँले युज गर्न सक्नुभयो। त्यसै गरी दोस्रो प्रकारको एकाउन्ट भनेको चाहिँ करेन्ट एकाउन्ट भन्ने हुन्छ कि। करेन्ट एकाउन्टमा चाहिँ तपाईँले ब्याज पाउनु हुँदैन, यसमा चाहिँ कुनै पनि प्रकारको ब्याज पाउनु हुँदैन होइन। यो चाहिँ मेनली कसले युज गर्छ भन्दाखेरि जसले चाहिँ जो चाहिँ बिजनेसम्यान हो, जो चाहिँ कम्पनीहरू रहेका हुन्छन् होइन, उनीहरूले चाहिँ यो प्रकारको एकाउन्ट चाहिँ प्रयोग गर्ने गर्दछन् कि। किन भन्दाखेरि सेभिङ एकाउन्टमा भनेको हामीले मल्टिपल धेरै पटक त हामीले पैसा निकाल्नको लागि त पाउँदैनौँ नि त, एउटा लिमिट हुन्छ नि त, दिनमा यति निकाल्न पाउने यति निकाल्न नपाउने भन्ने लिमिट हुन्छ नि त होइन। तर बिजनेसहरूलाई, बिजनेसम्यानलाई, कम्पनीलाई त धेरै पटक कारोबार गर्नुपर्ने हुन्छ, त्यस कारणले मल्टिपल कारोबार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा उनीहरूले चाहिँ करेन्ट एकाउन्ट चलाउने गर्दछन्। तर तपाईँ हामी जस्तो जेनरल व्यक्तिको लागि चाहिँ सुरुमा खोल्ने भनेको हामीले सेभिङ एकाउन्ट नै हो।
त्यसै गरी तेस्रो खालको एकाउन्ट अथवा दोस्रोको अलि एडभान्स भर्जन पनि भन्न सकिन्छ हामीले फिक्स्ड डिपोजिट। यसमा चाहिँ तपाईँको जस्तै कि सेभिङ एकाउन्टमा चाहिँ जस्तै कि तपाईँले नर्मल रूपमा भनेको तपाईँले 50,000 रुपियाँको कारोबार गर्नुहुन्छ होइन, 50,000को कारोबार गर्नुहुन्छ। तर तपाईँसँग भनेको कतैबाट पैसा आयो अथवा तपाईँले जम्मा गर्दै गर्दै जाँदाखेरि चाहिँ 1 लाख रुपियाँ भयो रे भनिसकेपछि अब तपाईँसँग 50,000 रुपियाँ त एक्स्ट्रा भयो नि त। यो 50,000 रुपियाँ चाहिँ तपाईँले अब मैले यो पैसा चाहिँ चलाउँदैन, अलि धेरै ब्याज पाउनको लागि यसलाई लक गरेर राखौँ न त, यो सरप्लस पैसालाई चाहिँ लक गरेर राखौँ न त भन्नुहुन्छ भने त्यो चाहिँ फिक्स्ड डिपोजिट हो कि। यसरी लक गरेर राख्दा के हुन्छ 50,000 रुपियाँ चाहिँ भन्दाखेरि तपाईँले बढी ब्याज पाउनुहुन्छ कि। यसमा सेभिङ एकाउन्टमा भनेको जम्मा 3-4% हुन्छ होइन, तर यो फिक्स्ड डिपोजिट यसरी लक गरेर राखिसकेपछि चाहिँ तपाईँले 6-7%, 8%, 10%सम्म पनि तपाईँले ब्याजदर पाउन सक्नुहुन्छ। यो तपाईँले कति समयको लागि लक गर्ने भन्दाखेरि 3 महिनादेखि लिएर 10 वर्षसम्म तपाईँले जति पनि गर्न सक्नुभयो। यसमा भनेको फिक्स टाइमको लागि फिक्स्ड डिपोजिट भन्ने बित्तिकै फिक्स टाइम, जस्तै कि तपाईँले 3 महिनाको लागि गर्ने हो भने फिक्स टाइम 3 महिना भयो। फिक्स्ड इन्ट्रेस्ट जस्तै कि 7%मा एफडी गर्नुभयो भने ब्याजदर जति नै चेन्ज भए पनि तपाईँको 7% चाहिँ यो लक भयो कि, त्यस कारणले गर्दा फिक्स्ड इन्ट्रेस्ट। अब फिक्स अमाउन्ट भनिसकेपछि तपाईँले कति गर्ने, यो हकमा चाहिँ 50,000को गर्ने भन्नुभयो नि त, मिनिमम भनेको 10,000 है, मिनिमम 5,000 पनि छ, धेरै जसो ब्याङ्कहरूमा भनेको चाहिँ 10,000 छ, 10,000बाट सुरु गर्न सक्नुहुन्छ होइन। फिक्स अमाउन्ट पनि हुने भयो। यसरी तपाईँको बढी ब्याज पाउनुहुन्छ। यदि तपाईँले अब यसरी लक गरेर राख्नुभएको थियो, कुनै कारणवश चाहिँ तपाईँलाई अब पैसा आवश्यक पर्यो, बिचमा तोड्नु पर्यो, त्यो पैसा निकाल्नु पर्यो भने चाहिँ तपाईँलाई केही चार्जहरू त्यो ब्याजमा चाहिँ तपाईँले थोरै ब्याज पाउनुहुन्छ, केही पेनाल्टीहरू अथवा केही चार्जहरू चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ।
त्यसै गरी यसको दोस्रो प्रकार भनेको चाहिँ रिकरिङ डिपोजिट भन्ने पनि हुन्छ। यसमा पनि लगभग तपाईँको ब्याजदर भनेको चाहिँ आरडी र यसलाई रिकरिङ डिपोजिटलाई सर्टकटमा चाहिँ आरडी पनि भन्ने गरिन्छ, फिक्स्ड डिपोजिटलाई सर्टकटमा एफडी पनि भन्ने गरिन्छ है त। यसमा यिन दुईटाको ब्याज भनेको लगभग सेम नै हुन्छ, धेरै जसो चाहिँ एफडीको बढी हुन्छ, नत्र भने लगभग आरडी र एफडीको सेम नै हुन्छ। तपाईँको एफडीमा पनि फिक्स अमाउन्ट हुन्छ, यसमा पनि फिक्स अमाउन्ट हुन्छ। तपाईँले एफडीमा चाहिँ एकैपटक जम्मा गर्ने हो कि एकैपटक झ्याप्पै जम्मा गर्ने, जस्तै कि 50,000 गर्ने हो भने 50,000 एकैपटक जम्मा गर्नुहुन्छ। तर तपाईँले अब रिकरिङ डिपोजिट आरडीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यो 50,000 पुर्याउनको लागि चाहिँ तपाईँले जति पनि गर्न सक्नुभयो, जस्तै कि तपाईँले हजार हजार रुपियाँ गर्दै जाने हो कि प्रत्येक महिना, पहिलो महिना चाहिँ तपाईँले 1000 रुपियाँ डिपोजिट गर्नुभयो, यसमा पनि फिक्स अमाउन्ट भयो नि त, 1000 फिक्स भयो। अब अर्को महिना पनि फेरि 1000 गर्दै जाने, यसरी तपाईँ फेरि अर्को महिना फेरि 1000 गर्दै जाने, यसरी तपाईँले सानो सानो रकम जस्तै कि तपाईँको रेगुलर इन्कम आउँछ होइन, तपाईँको स्यालेरीबाट आउँछ अथवा कतैबाट रेगुलर इन्कम पाउनुहुन्छ भने तपाईँले एकैपटक 50,000 गर्न सक्नुहुँदैन भने तपाईँले हजार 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 गर्दै पनि गर्न सक्नुभयो। त्यस कारणले गर्दा तपाईँले हजार हजार गर्दै गएर पनि तपाईँले एफडीकै अर्थात् धेरै ब्याज पाउनुभयो नि त। यसमा पनि अब फिक्स अमाउन्ट भनेको यसरी फरक हुन्छ आरडी र एफडीमा। अब यो पनि फिक्स टाइमको लागि हुन्छ, जस्तै कि मैले चाहिँ 1 वर्षको लागि गर्छु अथवा 5 वर्षको लागि आरडी गर्छु भनेर तपाईँले सुरु गर्न सक्नुभयो होइन। यसमा पनि फिक्स्ड इन्ट्रेस्ट हुने भयो, जस्तै कि 7% भनेर गरिसकेपछि 7% ढ्याक्क लक भयो।
अब कुन व्यक्तिले कस्तो प्रकारको बैंक खाता खोल्ने त भन्दाखेरि एकदम सिम्पल छ। तपाईँले पहिलो पटक बैंक खाता खोल्न जाँदै हुनुहुन्छ होइन, तपाईँको मुख्य उद्देश्य भनेको चाहिँ पैसा बचत गर्ने, ब्याङ्किङ कारोबारहरू गर्ने हो भने चाहिँ तपाईँले सेभिङ एकाउन्ट खोल्न सक्नुभयो। अहिलेको समयमा हेर्नुहुन्छ भने नेपालमा 20वटा कमर्सियल ब्याङ्कहरू रहेका छन्। तपाईँले कुन ब्याङ्कमा सेभिङ एकाउन्ट खोल्ने त? यो कन्फ्युजन तपाईँको मनमा पनि रहिरहेको छ भने यसको लागि चाहिँ मैले 20वटा ब्याङ्कहरू बिच कम्पेयर गरेको भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु, जुन भनेको चाहिँ तपाईँले यहाँ माथि आई कार्डमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ अथवा यही भिडियोको मैले इन्ड स्क्रिनमा पनि राखिदिनेछु। होइन तपाईँ चाहिँ बिजनेसम्यान हो, तपाईँले चाहिँ कम्पनीहरू रन गर्नुहुन्छ, को धेरै पटक चाहिँ तपाईँले कारोबार गर्नुहुन्छ भने करेन्ट एकाउन्ट खोल्न सक्नुभयो। त्यसै गरी तपाईँसँग चाहिँ केही रकम थुप्रिएको छ, त्यसलाई चाहिँ कतै लगानी गरौँ अथवा त्यसमा चाहिँ अलिक बढी ब्याज पाऊँ भन्ने हो भने चाहिँ फिक्स्ड डिपोजिट गर्न सक्नुभयो, जुन भनेको पहिला सेभिङ एकाउन्ट त तपाईँले खोल्नु नै पर्यो, त्यसपछि तपाईँले फिक्स्ड डिपोजिट गर्न सक्नुभयो। त्यसै गरी होइन तपाईँले ब्याजदर भनेको चाहिँ मलाई फिक्स्ड डिपोजिटकै चाहिएको छ, तर मैले चाहिँ 1000 2000 रुपियाँ गर्दै गएर एफडीकै ब्याजदर प्राप्त गर्ने हो भन्नुहुन्छ भने आरडी अर्थात् रिकरिङ डिपोजिट गर्न सक्नुभयो। त्यसै गरी बैङ्कहरूलाई कम्पेयर गरेको भिडियो हेर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ नि।